तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
त्यस्तो चाहिँ खासै त्यस्तो कोही कोही मान्छेले चाहिँ अनि त्यहाँबाट त यस्तो लिएर हिँड्दाखेरिमा चाहिँ अनि ए यस्तो बच्चाहरू जन्मिनुभन्दा मर्दै हुन्थ्यो भन्ने त्यो बाटो कसै मान्छेले त्यस्तो भने नि कसैले चाहिँ हप्काउँथ्यो, कर गाली गरेर त्यस्तो भन्ने हो भन्ने पनि कुरो पनि भयो होइन। बाटो बाटो हिँड्ने मान्छेहरूले त्यस्तो गरी पनि गर्यो। अनि त्यस्तो हुँदाखेरि आफूलाई कस्तो कस्तो लाग्थ्यो।
हजुर, त
ऊ यहाँ आउनु हुँदैन। अनि अब जस्तै भए पनि अब एउटा बच्चाले, अपाङ्ग बच्चाले अब त्यसरी पास गर्यो, ऊ गरिसकिसकेपछि अहिलेसम्म बाउले एक कल फोन गरेर ल के भयो त्यो पास भयो कि फेल भयो भनेर कहिले पनि भनेन कि उसले। तर कहाँ कहाँको मान्छेले बरु उसलाई फोन गरेर सोध्यो होइन। कतिचोटि अब पोखराको मान्छेले पनि फोन गरेर उसलाई भरत पास भयो भएन के भयो भनेर उसँग धेरै कुराहरू गर्यो, बोल्यो होइन। अहिलेसम्म चाहिँ बाउले चाहिँ यसरी पास भयो फेल भयो के भयो कसो भयो भन्ने कुरा एक फेर पनि उसले फोन कन्ट्याक्ट गरेन।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ फिल्मी पार्टी र आज हामी उपस्थित भइसकेका छौँ। हामी विशेष त कुराकानी गर्ने गर्छौँ फिल्मी कलाकारहरूसँग, फिल्मी सेलिब्रेटीहरूसँग, तर आज हामी अलिक फरक कुराकानी गर्न लागिराखेका छौँ। आज चाहिँ हामी उपस्थित भएका छौँ चितवन रत्ननगर नगरपालिका 16 खैरेटीमा उपस्थित भएका छौँ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ। यस्तो कुराकानी फरक कुराकानी छ आज। विशेष त हामी फरक कुराकानीमा रहेर पनि कुराकानी गर्ने गर्छौँ कहिलेकाहीँ, र त्यस्तै कुराकानीको लागि आज चाहिँ हामी एकजना व्यक्तित्व, जो व्यक्ति आफू शारीरिक रूपमा अशक्त भइकन पनि, अपाङ्ग भइकन पनि मानसिक रूपमा भने सशक्त छु भनेर देखाइसक्नु भएको छ, त्यस्ता व्यक्तित्व जसको नाम रहेको छ भरत गुरुङ। उहाँले भर्खरै सम्पन्न भएको एसईई परीक्षामा डी प्लस ल्याएर पनि उत्तीर्ण भइसक्नु भएको छ। त्यस्ता व्यक्तित्वसँग आज हामी उहाँको जीवन भोगाइका कुरा के छ, अहिले के गरिराख्नु भएको छ, के छ उहाँको समस्या, उहाँको सम्पूर्ण जीवनीको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। आउनुहोस्, उहाँसँग गरेको कुराकानी अब क्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। भरतजीलाई स्वागत छ फिल्मी पार्टीमा।
धन्यवाद।
भनेपछि भरतजी के गर्दै हुनुहुन्छ अहिले? उत्तीर्ण भइसक्नु भएको छ एसईसी परीक्षामा, कस्तो लागिराखेको छ तपाईँलाई? उत्तीर्ण हुन्छु भन्ने लागेको थियो कि लागेको थिएन, के छ बताइदिनुहोस् न।
पहिला सुरुमा त पास भएको बेला लागेको थियो, अब पछि लागेको थियो अनि त्यति यस्तैमा लागेको थियो। अब अहिले त्यतिकै बसिरहेको, अहिले त्यतिकै पढेँ, कलेज जाने त्यसै गरिरहेको, त्यस्तै गरेर त्यो कलेज जाने गरिरहेको छु।
भनेपछि भरत, अहिले तपाईँले कलेज जोइन गरिसक्नु भएको छ, कहाँ जोइन गर्नुभयो तपाईँले अहिले कलेज?
जनजागृति उच्च माविमा।
भनेपछि तपाईँको सुरुवाती खण्ड छ कलेज स्तरीय जीवनको, कस्तो भइराखेको छ तपाईँको कलेज जीवन चाहिँ अहिले सुरुवाती खण्डमा?
राम्रो भइरहेछ।
राम्रो भइरहेको छ। भनेपछि भरत, बताइदिनुहोस् न तपाईँलाई चाहिँ यो जुन तपाईँ एसईई परीक्षामा चाहिँ डी प्लस ल्याएर उत्तीर्ण भइसक्नु भएको छ, अहिले कलेज स्तरको पढाइ पढिराख्न पाउनु भएको छ, कस्तो लाग्छ तपाईँलाई? कहिलेकाहीँ आफू भाग्यमानी रहेछु यस अवस्थामा हुँदा पनि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई, बताइदिनुहोस् न।
लाग्छ।
तपाईँको पढाइ सुरु भएको चाहिँ कति भयो बताइदिनुहोस् न।
असारको 22 गतेबाट सुरु भयो।
असारको 22 गतेबाट सुरु भएको। तपाईँ अहिले कुन कलेजमा पढ्दै हुनुहुन्छ, कुन फ्याकल्टी लिएर भनिदिनुहोस् त?
म जनजागृति उच्च महाविद्यालयमा एजुकेसन विषय पढेको छु।
भनेपछि तपाईँको पढाइ सुरुवाती खण्डमा भए पनि राम्रै छ होइन?
राम्रै छ। अब हामी तपाईँको बाल्यकालदेखि नै जाउँ। तपाईँ चाहिँ अहिले चाहिँ कति वर्ष हुनुभयो तपाईँलाई थाहा छ?
21।
21 वर्ष हुनुभयो। तपाईँलाई चाहिँ कहिले काहीँ लाग्छ कि लाग्दैन, जुन हिसाबले म शारीरिक रूपमा अपाङ्ग भइकन पनि मानसिक रूपमा भने म अपाङ्ग छैन, म केही गर्न सक्छु भन्ने चाहिँ तपाईँलाई कहिले काहीँ लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ होइन। म तपाईँको सुरुवाती बाल्यकालको खण्डतिर जान चाहन्छु। तपाईँले चाहिँ सुरुवाती खण्डमा सुरु सुरुमा विद्यालय जाँदा विद्यालय जीवनमा कस्तो बाधा अवरोध पाउनुभयो, साथीभाइको कस्तो सहयोग पाउनुभयो, शिक्षक शिक्षिका सर म्याडमहरूको कस्तो सहयोग पाउनुभयो त्यो बताइदिनु न।
सुरुमा जाँदा साथीहरू नचिनेर अलिकति गाह्रो भएको थियो, पछि चिनी चिनेर अनि राम्रै भएको थियो। सर मिसहरूले सबैले साथ दिन्थ्यो, त्यही हो।
सबै राम्रो हुनुहुन्थ्यो। पछि पछि गएपछि राम्रै भयो, सबैले भरत भनेर माया गर्नुहुन्थ्यो, राम्रो छ पढाइ भन्नुहुन्थ्यो, प्रोत्साहन गर्नुहुन्थ्यो होइन। अनि कहिलेकाहीँ भरतलाई यस्तो लाग्छ कि लाग्दैन, तपाईँलाई चाहिँ कुनै साथी त्यस्तो छ कि छैन तपाईँको, जुन साथीले चाहिँ भरत तिमीले पनि पढ्नुपर्छ, राम्रो पढाइ छ तिम्रो, तिमीले पढेर केही गर्न सक्छौ भन्ने साथी चाहिँ कोही भेट्नु भएको थियो कि भेट्नु भएको थिएन तपाईँले?
छ।
हुनुहुन्थ्यो भनेपछि नाम के हो उहाँको थाहा छ तपाईँलाई?
सबै साथीहरूले भन्नुहुन्छ।
सबै साथीहरूले भन्नुहुन्थ्यो भनेपछि। अनि भरतलाई त्यस्तो विभिन्न फिल्महरू अरू गीतहरूको चाहिँ इन्ट्रेस्ट लाग्छ कि लाग्दैन, हेर्न मन लाग्छ कि लाग्दैन, के छ?
लाग्छ।
अहिलेसम्म फिल्म हेरेको छ कि छैन? कुन फिल्म हेरेको छ पछिल्लो समय, कुन फिल्म हेऱ्यो?
प्रेम गीत हेरेको थिएँ।
प्रेम गीत हेरेको थियो, निकै राम्रो लाग्यो होइन? अब भरतको म कुराकानी गर्छु। भरतलाई चाहिँ मम्मीको कति माया लाग्छ?
लाग्छ।
सबैभन्दा बढी माया कसको लाग्छ बताइदिनुहोस् न।
मम्मीको।
मम्मीको लाग्छ होइन। कहिलेकाहीँ तपाईँलाई लाग्छ कि लाग्दैन, यदि मम्मी नहुनु भएको भए, मम्मीको यदि साथ नपाएको भए आज म यो ठाउँसम्म आइपुग्दिनँ थिएँ होला, 10 कक्षा जस्तो एसईई परीक्षामा D+ ल्याएर पास हुन सक्दिनँ थिएँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्थेन।
लाग्छ होइन। अनि भरतलाई गीत गाउन आउँछ? भरत तपाईँलाई के गर्न आउँछ? पढ्न बाहेक अलावा तपाईँलाई केही आउँछ?
त्यो मोबाइलमा गीत सुन्ने त्यतिकै हो।
गीत सुन्ने होइन तपाईँलाई। अनि जस्तो तपाईँले केबाट लेख्नुहुन्छ, मुखबाट लेख्नुहुन्छ होइन? ल, मुखबाट लेख्नुहुन्छ। कतिको गाह्रो साह्रो हुने गर्छ? पहिला पहिला त गाह्रो हुने गर्थ्यो होला, अहिले चाहिँ तपाईँ कतिको इजी फिल गर्नुहुन्छ, कतिको सजिलो हुन्छ तपाईँलाई मुखबाट लेख्नको लागि?
पहिला पहिला अलिअलि गाह्रो हुन्थ्यो, पछि सजिलो लाग्छ।
अहिले त सजिलो लाग्छ भनेपछि होइन। तपाईँलाई चाहिँ तपाईँ सुरुमा अहिले 10सम्म कुन स्कुल पढ्नुभयो बताइदिनुहोस् न।
श्री भद्रकाली निमावि विद्यालय।
श्री भद्रकाली निमावि विद्यालय पढ्नुभयो। तपाईँलाई चाहिँ विद्यालय केमा जानुहुन्थ्यो, तपाईँ कसले लैजानुहुन्थ्यो, के थियो विद्यालयको वातावरण के थियो बताइदिनुहोस् न।
विद्यालय जाँदाखेरि हुइलचेयरमा जान्थेँ, मम्मीले पुऱ्याइदिनुहुन्थ्यो।
मम्मीले प्रायः भरतलाई चाहिँ, भरतको एकजना भाइ पनि हुनुहुन्छ होइन? भरत भाइ अहिले कहाँ हुनुहुन्छ?
काठमाडौँमा।
काठमाडौँ हुनुहुन्छ। अनि भरतलाई चाहिँ कहिलेकाहीँ अब स्कुलमा केही कुनै प्रतियोगिता भएर तिमीहरू जस्तैको अशक्तमा प्रतियोगिता भएर त्यस्तो कुनै प्राइज जितेको, उपहार जितेको चाहिँ छेड थाहा छ कि थाहा छैन, याद छ कि छैन बताइदिनुहोस् न।
अहिलेसम्म त त्यसमा भाग सहभागितै लिएको थिएन।
त्यस्तो खालको प्रतियोगिता नै भएको थिएन होइन? जस्तो हामी कुराकानी गरिराखेका छौँ तपाईँसँग, यति बेला बताइदिनुहोस् न, तपाईँलाई चाहिँ कहिलेकाहीँ आफू शारीरिक मानसिक दुवै हिसाबमा सशक्त भएको भए, अलि अरू जस्तै म पनि सामान्य मान्छे भएको भए अझ यो ठाउँभन्दा अझ प्रगति गर्थेँ जस्तो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। अनि तपाईँले कहिलेकाहीँ त्यस्तो मम्मीलाई सताउने, पिर्ने जस्तो अलिक फरक खालको व्यवहार गर्ने त गर्नुहुन्छ कि हुँदैन?
कोही कोही बेला के के खानु मन लाग्यो भने त्यही भयो भने मात्रै हो।
मम्मीलाई कोही कोही बेला खान मन लागेको बेलामा यस्तो खान मन लाग्यो मम्मी भन्नुहुन्छ होइन? अनि के छ तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँलाई थाहा छ?
परिवारमा खै 10-12, खै 6-7 जना होला।
6-7जना हुनुहुन्छ। बाबा कता हुनुहुन्छ तपाईँको?
काठमाडौँमा।
बाबाको माया लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्दैन।
लाग्दैन। बाबा के गर्नुहुन्छ? किन माया चाहिँ तपाईँलाई बाबाको माया नलाग्नुको कारण त केही होला नि भरतजी, बताइदिनुहोस् न।
त्यस्तो केही थाहा, त्यस्तो के अब भन्ने।
बाबाले चाहिँ के गर्नुहुन्छ थाहा छ?
अह, थाहा छैन।
थाहा छैन। अनि भरत, हामी कुराकानीकै क्रममा रहेका छौँ। जस्तो तपाईँले एसई परीक्षामा D+ ल्याएर पास गरिसक्नु भएको छ, अहिले जनजागृत उच्च माध्यमिक विद्यालयमा चाहिँ 11मा पढिराख्नु भएको छ एजुकेसन विषय लिएर। के छ तपाईँको लक्ष्य चाहिँ कहाँसम्म छ, कति पढ्ने छ, के छ बताइदिनुहोस् न।
अब पढ्दै गयो भने पास भएछ भने पछि पढ्ने विचारै हो।
पढेर तपाईँलाई चाहिँ आफू शारीरिक रूपमा पनि सशक्त भएको भए के बन्न मन थियो, के बन्छु जस्तो लाग्छ तपाईँको चाहिँ? कहिलेकाहीँ मनमा लाग्छ होला नि त, म पढेर चाहिँ यस्तो बन्थेँ, सशक्त भएको भए भन्ने लाग्छ होला नि त तपाईँलाई।
अब त्यो त अब त्यस्तो त केही पनि छैन।
जस्तो भरत, यति बेला चाहिँ तपाईँले यो बताइदिनुहोस् कि तपाईँलाई चाहिँ अहिले तपाईँ चाहिँ जुन जानुहुन्छ कलेज चाहिँ अहिले केसमा जानुहुन्छ? व्हिलचेयरमै जानुहुन्छ कि कसैले लैदिनुहुन्छ कि उतै बसेर पढ्ने गर्नुभएको छ कि के छ?
म अटोमा जान्छु।
अटोमा जानुहुन्छ। अनि तपाईँले अहिले नयाँ साथी चाहिँ बनाउनु भएको छ कि छैन कलेजमा?
छ सबैजना।
सबैजना छ। अनि जुन तपाईँलाई थाहा छ, तपाईँलाई कहीँ कतैबाट सहयोग आएको यस्तो छ भनेर कहीँ कतैबाट सहयोग गरेको चाहिँ तपाईँलाई थाहा छ कि थाहा छैन? परिवारमा आफ्नो परिवारलाई सहयोग गरेको चाहिँ थाहा छ कि थाहा छैन? सहयोग गर्नुहुन्छ होला नि त कसैले, अब भरत पढाइमा पनि ट्यालेन्ट हुनुहुँदो रहेछ भनेर कहीँ कतैबाट सहयोग गर्नुहुन्छ होला नि त, त्यस्तो छेड चाहिँ थाहा छ कि थाहा छैन तपाईँलाई?
गरेको थियो अलिअलि।
गर्नुहुन्छ। अनि भरतलाई भनेपछि अरू त्यो पढ्नका अलावा अरू त्यस्तो खासै अरू कुरामा ध्यान जाँदैन, मोबाइल चलाउनुहुन्छ कहिलेकाहीँ, अरू त्यस्तो एक्स्ट्रा ट्यालेन्ट भन्ने छैन तपाईँसँग?
अह।
तपाईँ चाहिँ यति बेला फिल्मी पार्टी टिभी हेरेर बसिराख्नु भएको तमाम श्रोताहरूलाई, तमाम दर्शकहरूलाई चाहिँ तपाईँ आफू शारीरिक रूपमा अशक्त भइकन पनि यो हिसाबले एसई परीक्षामा उत्तीर्ण भएर कलेज स्तरीय जीवन चाहिँ पढिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ होला नि त? तपाईँहरू पनि शारीरिक रूपमा अशक्त भए पनि हिम्मत नहार्नु होला, पढ्नु होला, राम्रो गर्नु होला भन्ने चाहिँ तपाईँको चाहिँ बेला बेला तपाईँलाई त्यस्तो लाग्छ कुरा चाहिँ तपाईँले अरूहरूलाई चाहिँ देख्दा हुँदा भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्छु।
भन्नुहुन्छ। तपाईँ जस्तै साथी अरू कोही हुनुहुन्छ कि हुनुहुन्न?
छैन स्कुलमा त।
छैन। अहिले तपाईँले कलेजमा चाहिँ नयाँ साथी बनाउनु भयो कि भएन?
छ, सबैजना मिल्छ।
नाम थाहा छ कि थाहा छैन?
नाम त थाहा छैन।
तपाईँको अहिले कतिवटा विषय हुन्छ तपाईँको जुन अहिले पढ्नु भएको छ कलेज, त्यसमा चाहिँ कतिवटा विषय हुन्छ, कुन विषय लेख्नु भएको तपाईँले एजुकेसनपट्टिको?
एजुकेसनको पपुलेसन।
पपुलेसन लिनु भएको कतिवटा विषय हुन्छ तपाईँको?
चारवटा।
चारवटा विषय हुन्छ, चारवटा हुन्छ तपाईँको विषय। अनि के छ, सधैँ पढ्न गइरहनुहुन्छ कि कहिलेकाहीँ अब बिरामी भएको बेलामा त्यस्तो छ के छ? आज पढ्न जानुभयो कि भएन?
गयो।
गयो भनेपछि पढाइ राम्रै छ। आजको केही त्यस्तो गृह कार्य थियो र पढ्न दिनुभएको गृह कार्य यस्तो गरेर नोट गरेर आइज भन्नुभएको सरहरूले त्यस्तो केही थियो?
नोट बनाउनु त्यही सारेको क्वेसनहरू, त्यही भनिदिएको त्यसको लेखेको क्वेसनहरू, त्यो भनिदिएको लेखेको त्यो सार्नलाई नोट बनाउनको लागि।
जस्तो तपाईँ चाहिँ कलेजमा आफू एक्लै बस्नुहुन्छ कि कोही साथी हुनुहुन्छ, साथीले म आउनु मसँग बस्नु भनेर साथीले बोलाउनुहुन्छ कि बोलाउनुहुन्न?
बोलाउँछ।
राम्रो व्यवहार गर्नुहुन्छ होइन? हामी अब फेरि तपाईँको विद्यार्थी जीवनतिरै जान्छौँ। विद्यार्थी जीवनमा चाहिँ तपाईँले त्यस्तो अब कुनै दिन आफू शारीरिक रूपमा अपाङ्ग भएर त्यस्तो कोही मान्छेले चाहिँ गरेको दुर्व्यवहार चाहिँ सहनु परेको छ कि छैन बताइदिनुहोस् न।
छैन।
सबै साथीभाइहरूले सर म्याडमहरूले राम्रै व्यवहार गर्नुहुन्थ्यो। तपाईँलाई तपाईँको विद्यार्थी जीवनमा चाहिँ जुन हाम्रो भद्रकाली माविको चाहिँ सबैभन्दा मनपर्ने शिक्षक चाहिँ सर चाहिँ को हुनुहुन्छ? सर म्याडम जो भए पनि बताइदिनुहोस् न।
रमेश सर।
रमेश सर हुनुहुन्छ होइन? के पढाउनुहुन्थ्यो उहाँले?
लेखा।
लेखा पढाउनुहुन्थ्यो होइन? तपाईँको D+ आएर उत्तीर्ण भइसक्नु भएको छ, के छ अब चाहिँ तपाईँ कलेजमा चाहिँ कुन डिभिजन ल्याएर पास हुन्छु भन्ने चाहिँ तपाईँले आशा राख्नु भएको छ?
सी ल्याउँछ जस्तो लागेको थियो, तर D+ आयो, ठिकै भयो।
मैले भन्न खोजेको तपाईँले एसई परीक्षामा चाहिँ D+ ल्याएर उत्तीर्ण हुनुभएको छ, अहिले कलेज पढ्दै हुनुहुन्छ एजुकेसन लिएर जनजागृति उच्च माध्यमिक विद्यालयमा। तपाईँलाई चाहिँ के आशा छ, अब यो जुन 11-12 मा चाहिँ कुन डिभिजन ल्याउँछु, कस्तो रिजल्ट आउँछ भनेर चाहिँ तपाईँले अहिले सुरुवाती खण्डमा आशा गरिराख्नु भएको छ?
अब पढ्दै जाउँ, अब पछि त्यसको बारेमा थाहै छैन, पछि जे आउँछ त्यही हो।
यति बेला चाहिँ हामी भरतसँग कुराकानी गरिराखेका छौँ, जो व्यक्ति हुनुहुन्छ आफू सशक्त अशक्त हुनुहुन्छ शारीरिक रूपमा, तर मानसिक रूपमा भने उहाँ सशक्त नै हुनुहुन्छ। उहाँले पुष्टि पनि गरिसक्नु भएको छ, एसई परीक्षामा चाहिँ उत्तीर्ण भएर पुष्टि गरिसक्नु भएको छ। यति बेला चाहिँ हामी भरतको मम्मीसँग कुराकानी गर्न लागिराखेका छौँ। चन्द्रमाया गुरुङ हुनुहुन्छ भरतको मम्मीको नाम। भरतको मम्मी पनि यता आइदिनु होला, कुराकानी गर्छौँ हामी भरतको मम्मीसँग। यति बेला भरतको मम्मीसँग चाहिँ कुराकानी गर्न लागिराखेका छौँ। यहाँलाई स्वागत छ फिल्मी पार्टीमा।
धन्यवाद।
के छ, के कस्तो छ बाबुको शारीरिक अवस्था, स्वास्थ्यमा कस्तो छ अवस्था बताइदिनुहोस् न।
अब उसको पहिल्यैदेखि जन्मैदेखिबाट त्यस्तै हो होइन, उसको जन्मैबाट नै अनि त्यहाँबाट अपाङ्गै हो। पछि गएर अब लडेर यताउति भएको चाहिँ केही पनि होइन, उसको जन्म नै उस्तो हो।
हजुर
अनि त्यहाँबाट त अब बनेपा हस्पिटल लग्यो, यताउति हुन्छ यताउति भनेर त्यहाँबाट पछि लग्यो, के अरे लाँदाखेरिमा त्यहाँबाट त पछि यस्तो यस्तो साइडमा अपरेसन पनि गर्यो।
हजुर
उनीहरूले भन्नुभएको थियो अब पछिसम्ममा धेरै समय लाग्छ अनि अब राख्यो भने धेरै समयमा पछि यस्तो हिँड्नुलाई सकिन्छ, रुखपात गर्नुलाई चाहिँ उसले सकिँदैन, समय चाहिँ लाग्छ भन्नुभएको थियो। अनि त्यस्तै आर्थिक कम ऊ भयो, सके त्यति यसपछि हामीले लगेन।
हजुर। जस्तो तपाईँले कुरा गर्नुभयो बाल्यकालदेखि नै यस्तै हो, जन्मिँदा नै विभिन्न अस्पताल पनि लानुभएको सुरु सुरुमा, तर हाम्रो आर्थिक अवस्थाले भेटाउन सकेन र हामीले गर्न सकेनौँ र अहिले यस्तो अवस्थामा हुनुहुन्छ भनिराख्नु भएको छ। अहिले चाहिँ के छ, जस्तो बेला बेलामा औषधि खुवाइरहनु पर्ने, स्वास्थ्यमा गडबड हुने, कहिलेकाहीँ अलि चाप्ने, त्यस्तो के छ बताइदिनुहोस् न।
त्यो अब कहिले कहिले अब ज्वरो आउँछ, पखाला यस्तो लाग्छ, अनि त्यस्तो हुँदाखेरिमा चाहिँ त्यही दबाई पानीहरू यस्तै गरिरहेको छ, त्यही हो।
हजुर हजुर हजुर। जस्तो उसलाई चाहिँ भरतलाई चाहिँ अब दैनिक रूपमा औषधि खुवाउनुपर्छ कि अब विभिन्न कुरामा बार्नुपर्छ, मुख बार्नुपर्छ कि पर्दैन, के छ त्यो चाहिँ? अनि जस्तो आर्थिक हिसाबमा कसरी चलिराखेको छ त्यो चाहिँ बताइदिनुहोस् न।
उसको लागि चाहिँ त्यही हो, अलि चिल्लो पिरो बढी भयो भने चाहिँ अनि उसलाई उ हुन्छ, अनि त्यसमा धेरै कम गरेर अनि खानामा अनि कम गरेर उ गरेर अनि उसलाई त्यसरी नै खान दिन्छौँ हामीले।
हजुर हजुर।
अनि अब कहिले कहिले हुन्छ अनि अस्ति 2 दिन चाहिँ कलेज ऊ गएन, अनि उसलाई अलि पेट दुखे जस्तो भयो भने अनि त्यही भएर मैले अनि ठिकै छ भयो अब भनेर अनि गरेँ। उताबाट पनि फोन गरेको थियो के गर्ने भने, भयो नआऊ अब के अरे उसको अलि पेट दुखेको छ भने, अनि हुन्छ ठिकै छ भनेर भन्नुभयो। अनि त्यही हो।
अब हामी भरतको बाल्यकालतिर जाउँ। तपाईँ एकजना आमा भइकन सबै आमालाई आफ्नो छोरा स्वस्थ होस्, निरोगी होस् भन्ने सबैलाई लाग्छ, सबै आमा बुवालाई लाग्छ, तपाईँलाई पनि लाग्थ्यो होला। र तपाईँले चाहिँ आफ्नो छोरा बाल्यकालमा त्यस अवस्थामा हुँदा अब विभिन्न सङ्घर्ष गर्नुभयो, विभिन्न सङ्घर्ष गरेर पाल्नुभयो, यत्रो बनाउनु भयो, ती दुःखका दिनहरू अहिले सम्झिनुहोस् न, हामीलाई थोरै बताइदिनुहोस् न, कसरी पाल्नुभयो, कसरी स्याहार सुसार गर्नुभयो?
अब सानोमा त अब गाह्रो त भइहाल्छ नि। अब उसलाई अब पहिला त अब त्यत्तिकै अब के अरे ओताइदिनु पर्ने उठाइदिनु पर्ने हुन्थ्यो।
हजुर हजुर
अनि त्यसपछि उसले पछि पछि हुँदै गएपछि अनि अलि हिँड्नु थालिसकेपछि त्यस्तै 10-11 वर्ष भइसकेपछि उसले अनि त्यहाँबाट त अनि यस्तो यस्तो सहारामा अनि त्यहाँबाट यस्तो आड पायो भने अनि उसले यस्तो आडमा हिँड्ने उ गर्ने गऱ्यो।
हजुर हजुर
अनि त्यति गरिसकेपछि चाहिँ अलि अलि नै ऊ भयो। अनि त्यसपछि अनि उसलाई अब त्यही हो, अब हिँड्ने थाल्ने उ गर्ने पछि चाहिँ अनि भयो। अब गाह्रो त भइहाल्छ नि, आफ्नो बच्चा अब राम्रो भइदियो हुन्थ्यो उस्तो त लाग्छ नि।
हजुर हजुर
अब पछि गएर अरूको बच्चा हेर्दाखेरि म त्यस्तो त्यस्तो छ, आफ्नो बच्चा हेरेर यस्तो लाग्थ्यो नि पहिला, त्यस्तो लाग्थ्यो। पछि गएर अनि त्यस्तै उसोमा गइसकेपछि बनेपा हस्पिटलमा गइसकेपछि चाहिँ अनि अब जो हेरे पनि त्यस्तै, जो हेरे पनि त्यस्तै भएपछि अनि आफ्नो के अरे मेरो बच्चा मात्रै होइन रहेछ, सबैको यस्तै रहेछ भन्ने पनि सोच पनि भयो।
हजुर हजुर
त्यसपछि त्यस्तो गाह्रो पनि केही पनि भएन। अनि पछि गएर उसले गएर अनि अब म पढ्छु भनेर अनि भाइको किताब हेऱ्यो उसले, हेर्दाखेरिमा अनि भाइको किताब पल्ट गर्ने हेर्ने पढ्ने गर्न थाल्यो। अनि पढ्छ त भन्दाखेरि पढ्छु भन्यो।
अनि त्यहाँबाट त लगेर हामीले स्कुलमा गएर सरहरूसँग सोधेर उ गर्दाखेरिमा ठिकै छ, अब उसले पढ्छु भन्यो भने हामी पढाइदिन्छौँ भन्ने कुरो पनि भयो त्यहाँ। अनि त्यसपछि अनि लगेर अनि उनीहरूले अनि हामी एकचोटि अब उसलाई जाँच लिन्छौँ भनेर भने। अनि उसले उ गरेपछि सरहरूले जाँच लिँदाखेरि पनि उसले उ गर्यो। त्यसपछि अनि उसलाई अनि अब उसले सक्छ, 3 क्लासमा उसले सक्छ, अब उसले के भन्छ, अनि उसले अब पढ्यो भने उसले 3 क्लासमा सक्छ भन्ने कुरो भयो। अनि त्यसपछि ल त नि भनेर हामी जाँदाखेरि पछि फेरि घरमा आएर होइन म के अरे म 2बाट नै म पढ्छु भन्ने कुरा गर्यो। अनि त्यसपछि अनि ल ठिकै छ भनेर अनि सरहरूलाई भनेको हुन्छ ठिकै छ, उसले त्यसो भन्छ भने हुन्छ भइहाल्छ नि भन्यो। अनि लगेर अनि हामीले उतै त्यो के अरे हुचेरमा लाने ल्याउने गऱ्यौँ। अनि अहिले यो 9-10 पछि चाहिँ अनि त्यहाँबाट उसलाई अनि ल अब कोचिङमा राखिदिनुपर्छ भन्ने कुरो भयो सरबाट। अनि त्यहाँबाट त लगेर अनि हामीले लगेर राखिदिने उसलाई बिहान लग्यो, बिहान 6 बजे लगेर लग्यो।
हजुर हजुर
अनि 7 बजीबाट उसको पढाइ सुरु हुन्थ्यो। अनि फेरि मैले उहाँ लगेर पुऱ्याएर आयो। अनि आएर अनि खानासाना बनायो, फेरि खाना लगेर अनि उहीँ लगेर स्कुलमा लगेर खानिदिने, खानिदियो। अनि फर्केर आउँथ्यो। अनि बेलुका चाहिँ एकैचोटि ऊ 7 बजीतिर घर आइपुग्थ्यो।
हजुर, तपाईँलाई चाहिँ कुन समयमा लाग्यो आफ्नो छोरालाई पनि पढाउनुपर्छ? तपाईँलाई आफैलाई लाग्यो कि भरतले आफैले म पनि पढ्न जान्छु भनेर भन्नुभयो कि कुन उमेरमा चाहिँ भरतलाई चाहिँ विद्यालय चाहिँ लानुभएको हो तपाईँले?
मैले अब त्यस्तै खै त्यो चाहिँ के अरे अहिले कति उसलाई भन्नु के अरे 2 क्लासबाट लगेर राखेको हो लानु चाहिँ। अनि लाँदाखेरिमा अनि उसले अब पढ्छु यताउति भन्नुभयो। त्यहाँबाट त राखेपछि मैले हुन्छ ठिकै छ पढ्छु भनेलाई अब सरहरूसँग सल्लाह गरौँ के भन्छ, यस्तो अपाङ्ग बच्चा छ, अब उनीहरूले अब कति मानको हेर्छ उ गर्छ भन्दाखेरि के अरे सोध्नु पऱ्यो भनेर अनि लगेर सोद्धाखेरिमा अनि ठिकै छ उसले पढ्छु भन्छ भने हामी पढाइदिन्छौँ भन्ने कुरो पनि भयो। अनि आएर अनि उसलाई हामी फेरि जाँच लिन्छौँ, भोलिदेखिबाट पठाइदिनु भन्नुभयो। अनि पठाएर हामीले लगेर अनि त्यहाँबाट अनि उसलाई उ गरेर जाँच साँच लिएर उता यता गर्दाखेरिमा अनि ठिकै छ उसले 3 क्लासमा सक्नुहुन्छ भन्यो। अनि यो गर्दाखेरिमा हामीले लगेर अनि पछि घरमा आइसकेपछि उसले होइन 2मा मबाट सक्छु भने 2 क्लासदेखिबाट चाहिँ अहिलेसम्म चाहिँ अब फेल चाहिँ भएको छैन। त्यही हो उसको अब त्यही चाहिँ पढाइ चाहिँ अहिलेसम्म।
हजुर, जस्तो उसले अहिले एसई परीक्षा पनि पास गरिसकेको छ, कलेज पनि उसले जोइन गरिसकेको छ, कलेज पढ्दैछ। जस्तो कहिलेकाहीँ तपाईँलाई लाग्ने गर्यो कि गरेन, लाग्यो कि लागेन, म यति बेला बुझ्न चाहन्छु। तपाईँलाई आफ्नो छोरा त्यस अवस्थामा हुँदा कहिलेकाहीँ साह्रै गाह्रो भयो, यस्तो समाजले हेर्ने दृष्टिकोण अलिक फरक भयो, नराम्रो भयो भन्ने चाहिँ तपाईँलाई कहिले लाग्यो कि लागेन, त्यो बताइदिनुहोस् न।
त्यस्तो चाहिँ खासै त्यस्तो कोही कोही मान्छेले चाहिँ अनि त्यहाँबाट त यस्तो लिएर हिँड्दाखेरिमा चाहिँ अनि ए यस्तो बच्चाहरू जन्मिनुभन्दा मर्दै हुन्थ्यो भन्ने त्यो बाटो कसै मान्छेले त्यस्तो भने नि कसैले चाहिँ हप्काउँथ्यो, गाली गरेर त्यस्तो भन्ने हो भन्ने पनि कुरो पनि भयो होइन। बाटो बाटो हिँड्ने मान्छेहरूले त्यस्तो गरी पनि गर्यो। अनि त्यस्तो हुँदाखेरि आफूलाई कस्तो कस्तो लाग्थ्यो।
हजुर, तपाईँलाई चाहिँ त्यस्तो अरूले भनिरहँदाखेरि तपाईँलाई चाहिँ हो कि क्या जस्तो चाहिँ कहिले लाग्यो कि लागेन? तपाईँलाई त्यस्तो लाग्यो कि जस्तो होइन मेरो छोरा जस्तो भए पनि शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा सशक्त छ, मेरो छोरालाई म पढाउँछु भन्ने लाग्छ तपाईँलाई, होइन?
मलाई चाहिँ त्यही हो। अब त्यस्तो अब ऊ भए पनि मैले चाहिँ अब उसले सकेसम्म उसले पढ्छु भनेर उ गर्छ सक्छ भने मैले जसोतसो गरेर भने उसलाई पढाउँछु भन्ने सोचमा चाहिँ थियो।
हजुर, जस्तो अहिले म कुराकानी गर्न चाहन्छु, भरतको बाबा चाहिँ अहिले कता हुनुहुन्छ?
भरतको बाबा ऊ काठमाडौँ छ, काठमाडौँ।
हजुर हजुर, के गर्नुहुन्छ उहाँ?
खोइ अब ऊ हामीलाई यस्तो गर्छ उस्तो गर्छ चाहिँ हामीलाई भन्दैन होइन। अब कहिले दोहोरीमा हिँड्छु म यताउति चाहिँ भन्छ कहिले कहिले, अनि कहिले कहिले त्यस्तो भन्छ। त्यस्तो खास चाहिँ हामीलाई ऊ चाहिँ भनेको छैन, म यस्तै काम गर्छु भनेर चाहिँ उसले हामीलाई अहिलेसम्म भनेको छैन।
भनेपछि परिवारभन्दा बाहेक अन्त हुनुहुन्छ उहाँ, परिवारमा त्यस्तो सम्पर्क हुँदैन, प्राय आउनुहुन्न यहाँ भनेपछि, होइन?
ऊ यहाँ आउनु हुँदैन। अनि अब जस्तै भए पनि अब एउटा बच्चाले अपाङ्ग बच्चाले अब त्यसरी पास गर्यो ऊ गरिसकिसकेपछि अहिलेसम्म बाउले एक कल फोन गरेर ल के भयो त्यो पास भयो कि फेल भयो भनेर कहिले पनि भनेन कि उसले। तर कहाँ कहाँको मान्छेले बरु उसलाई फोन गरेर सोध्यो होइन। कतिचोटि अब पोखराको मान्छेले पनि फोन गरेर उसलाई भरत पास भयो भएन के भयो भनेर उसँग धेरै कुराहरू गर्यो बोल्यो होइन। अहिलेसम्म चाहिँ बाउले चाहिँ यसरी पास भयो फेल भयो के भयो कसो भयो भन्ने कुरा एक फेर पनि उसले फोन कन्ट्याक्ट गरेन।
हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.